एकजना भाइ पास्टर कहाँ आउँछ र भन्दछ कि पास्टर बुवा, जीवनमा सफल हुनका लागि के गर्नुपर्छ? पास्टर बुवाले के भन्नुहुन्छ भने यो दुईटा पोका ल्याऊ, अगाडि र पछाडि। अगाडि चाहिँ तिम्रो कमी कमजोरी हुन्, पछाडिको चाहिँ दुनियाँको कमी कमजोरी हो, तर तिमीले अगाडिलाई मात्र हेरेर हिँड्नु। अनि यो व्यक्तिले, त्यो भाइले चाहिँ आफ्नो कमी कमजोरी जो अगाडिको पोका हुन्छ उसलाई हेर्दै हिँड्छ, आफूले गरेको गल्तीलाई निहाल्दै, आफूले गरेको गल्तीलाई बुझ्दै, अनि उसले जीवनमा ममा के कमी छ, म के कमजोरी छ भन्ने कुरा केलाउँदै सल्भ गर्दै जान्छ, त्यसलाई मनन गर्दै जान्छ, त्यसलाई एकदमै त्यो गल्तीलाई सुधार्दै जान्छ र ऊ जीवनको सफल व्यक्ति बन्दछ। बाइबलले के भन्छ भने रोमी 12:2 अनुसार यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। आफ्नो मनलाई चाहिँ पूर्ण रूपले परिवर्तित गर्नुपर्छ र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के छ त्यो तिमीले जाँच्न सक, रोमी 12:2 अनुसार। अनि एक दिन नुहाउनु जाँदाखेरि त्यो पोका के हुन्छ भने अदल बदल हुन्छ, अगाडिको पछाडि, पछाडिको अगाडि। जब त्यो भाइले अदल बदल भइसकेपछि संसारको कमी कमजोरी देख्न थाल्छ, संसारले गरेको गल्तीहरू औँलाउन थाल्छ, संसारमा भएको कुराहरूलाई उसले औँलाउन थाल्छ, कम्प्लेन गर्न थाल्छ, इस्युजहरू बनाउन थाल्छ, अरूले यसो गर्ने, अरूले उसो गर्ने भन्ने उसको जीवनमा चाहिँ इस्युजहरूले भरिन्छ। तब उसको सफल जीवन चाहिँ तल झर्दै आउँछ। अनि त्यो व्यक्तिले रियलाइज गर्छ कि सफल हुनु छ भने आफ्नो कमी कमजोरीलाई केलाउनु पर्दो रहेछ भन्ने कुरा उसले बुझ्छ र यो पोका चाहिँ अदल बदल भएको कुराहरू उसले जब सफलताबाट गिर्दै जाँदाखेरि उसले थाहा पाउँछ। त्यसै कारण प्रियजन, रोमी 12:2 अनुसार चाहिँ यस संसारको ढाँचामा नचल, यस संसार जस्तो नहो, संसारले के गर्दैछ त्यो गर्नै पर्छ भन्ने छैन, संसारको मूल्य मान्यतामा नहिर, तर परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के छ त्यो तिमीहरूले जाँच्न सक भनेर बाइबलले भन्दछ। त्यसै कारण आफूले आफूलाई बदल्नुपर्छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तित हो भनेर रोमी 12:2 भन्दछ। जब हामी आफूले आफूलाई बदल्छौँ नि, तब हामी सफल बन्न सक्छौँ। एउटा ठुलो समुद्र छ, समुद्र भन्दा सानो बढी एउटा नाउ छ, त्यो नाउ कहिले डुब्दैन, त्यो नाउ कहिले डुब्दैन जबसम्म त्यो भित्रबाट धुलो पर्दैन। जब भित्रबाट धुलो पर्छ नि, बाहिरको पानी आउन थाल्छ अनि त्यो नाउ भरिएर डुब्न थाल्छ। त्यस्तै हाम्रो जीवनमा पनि यदि अगाडि बढ्नु छ भने हामी भित्रबाट परिवर्तित हुनुपर्छ। आफ्नो कमी कमजोरीहरू केलाउँदै, आफ्नो कमी कमजोरीलाई मनन गर्दै, त्यसलाई परिवर्तन गर्दै सुधारतिर लानुपर्छ अनि त्यो सफल व्यक्ति बन्दछ। तर बाहिरको कुरा भित्रमा लियो भने, जसरी त्यो नाउभित्र बाहिरको पानी भित्र पस्यो भने त्यो डुब्दै डुब्दै जान्छ। रोमी 12:2 अनुसार परमेश्वरको सिद्ध इच्छा के छ त्यो हामीले जाँच्न सकौँ अनि उहाँको ग्रहण योग्य र असल इच्छा के छ त्यो हामीले जाँचेर आफूले आफूलाई परिवर्तन गरेर अगाडि बढौँ। जय मसीह।